ससु एवं अनुमुखी दीप कलश गणेशा देवता बत्तीको पूजा।
उठाउन सक्यो।
दुध, गाईको दुध।
यहाँ मेयर साहब हुनुहुन्छ।
गरिदिनु हुन अनुरोध गर्दै आसन ग्रहण।
कानुन तथा म आज
सबै दाजुभाइलाई स्वागत गर्दै मेरा भनाइ
प्रमुख अतिथि
सबै दाजुभाइलाई स्वागत गर्दै मेरा भनाइ
उपस्थित भएर अझ स्वाभाविक।
मुगलिनतर्फ नगइकन यो बाटो बनिसकेपछि नारायणगढ बजारै नगइकन पूर्वका सबै यात्रीहरू यो बाटोबाट जाने हुँदा यो यसको पर्यटन महत्त्व अत्यन्तै राम्रो पर्यटन महत्त्व राख्छ। सिराइचुलीदेखि लिएर चितवनको पुरानो सदरमुकाम उप्रानगढीदेखि सबै ठाउँ जाने यो मार्ग पर्दछ र हामी अन्ततगोत्ता यसलाई चेपाङ मार्गसँग पनि लिङ्केज गर्दैछौँ। यस हिसाबबाट हामीले निर्वाचनको बेला किसानहरू र सीमान्तकृत वर्ग चेपाङ लगायत सबैको जीवन उकास्नका लागि जो प्रतिबद्धता व्यक्त गरेका थियौँ, विशेष गरी चितवनमा नेकपाका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत आएको सन्दर्भमा हामीले डाँडा काँडादेखि मधेस सबै ठाउँमा बाटोघाटो पुर्याउँछौँ भनेर गरेको कमिटमेन्टलाई मूर्तिकरण गर्ने काम आजबाट यो बाटो बन्दैछ। यसले एउटा नयाँ काम गर्नेछ, नयाँ कामको थालनी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
उत्पादन भएका चिजहरूलाई तलसम्म लिएर आउनलाई पनि सहज हुने र अर्को मान्छे दुख बिमार हुँदा पनि हिजो जुन किसिमले उपचार गर्न नपाएर अकालमा मृत्युवरण गरिरहे पहाडका मान्छेहरूले, यो बाटो बन्ने बित्तिकै त्यसको पनि अन्त्य हुन्छ, कम हुन्छ। र अर्को यो पहाडमा अहिलेसम्म कहीँ पनि कालोपत्रे छैन। यो पहिलो पटक धन्नै 48 किलोमिटर बाटो यो जब कालोपत्रे हुँदा यो पहाडको विकासको लागि यो एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन्छ भन्ने लाग्छ।
चेपाङको कुरालाई जोड्नु चेपाङको
र अर्को चेपाङहरू नै जुन रूपमा छ नि उनीहरू शिक्षा स्वास्थ्यको हिसाबले जसरी पछाडि परिरहेका छन् त्यो समुदायलाई अगाडि बढाउने हिसाबले पनि यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह
सकेपछि एउटा कुरो त त्यहाँ हामी हिजो पैदल हिँड्नु पर्ने ठाउँ थियो र दूरीको हिसाबले 2 घन्टा 4 घन्टा 6 घन्टा हिँडेर त्यो दूरी पार गर्थ्यौँ भने अहिले हामी 1 घन्टामा यो दूरी बाटो तयार भएपछि 1 घन्टा दूरी काम गर्छौँ, 5 घन्टा त्यहाँ बच्ने भयो। र अर्को कुरो त्यो पहाडमा उत्पादन भएका कुराहरू चाहिँ अब बजार लैजानलाई सहजीकरण पनि हुनेछ र त्यहाँ आय आर्जन पनि वृद्धि हुनेछ भन्ने हामीलाई लाग्छ।
हामी विश्वस्त छौँ, छिटोभन्दा छिटो यो काम सम्पन्न हुनेछ यही आशा राख्दै र यो कार्यक्रम सम्पन्नताको अथवा यो 2 वर्षको अवधिभित्रमा यो कार्यक्रम भव्यताको साथमा सम्पन्न होस्, सफल होस्, यही शुभेच्छा राख्दै मेरा संक्षिप्त भनाइ अन्त्य गर्न चाहे। नमस्कार।
अब आजैबाट यसको काम सुरु होइन, त्यसको इन्जिनियर साहबले भनिसक्नु भएको छ। आजैबाट यसको कामको सुरुवात भएको छ। चितवन जिल्लालाई उतापट्टि त्रिशुलीको किनारमा भइरहेको राजमार्गसँग जोड्ने गरी पृथ्वी राजमार्ग जो नारायणघाट मुगलिन सडक खण्ड छ एउटा, र अर्को आजभन्दा धेरै वर्ष अगाडिबाट आइरहेको र काम अलिअलि भइरहेको भण्डारा मलेखु चेपाङ मार्ग छ। त्यसपछि अर्को एउटा यो शक्तिखोर फिसलिङ मार्ग हो, जसको बारेमा अहिले रामधोर डल्लाकोटेज्यूले भनिसक्नु भएको छ। तिरपल आरको 24 करोड रुपियाँ मध्ये माडीमा हामीले 24 किलोमिटर बाटो 12 करोडको लगानीमा र अनि अरू 12 करोड रुपियाँ यसको ट्याग खोल्नको लागि भनेर यहाँ त्यति बेला तत्कालीन जिल्ला विकासबाट निर्णय गरेर तिरपल आरको पैसोबाट यसको सामान्य ट्याग खोल्ने काम भयो। र कतिपय ठाउँमा जङ्गलको समस्याको कारणले त्यो काम अधुरो रहेको थियो, सबै काम सम्पन्न भएका थिएनन्। अहिले पनि गुछीबाङदेखि उतापट्टिको भिरमा ट्याग खोल्न अहिले भन्नुभएको छ, 3-4 किलोमिटर कति छ, एउटा ठुलो पहरो छ र त्यो पहरो अझै खोल्न बाँकी छ। तोलाङको भिर भन्छ त्यसलाई, त्यहाँ ट्याग खोल्न अझै बाँकी छ र अरू सबै ट्याग खोलिएको छ। उतापट्टि फिसलिङबाट माथि च्याकामना जाने मन्दिर जाने बाटो अघिल्लो वर्ष 2 वर्ष भयो 9 करोड रुपियाँमा टेन्डरमा पर्यो र त्यो काम राम्रोसँग अगाडि बढ्न सकेन। यो काम 2 वर्षभित्र गर्ने जो प्रतिबद्धता जाहेर गरिरहेको छ, म अनुरोध गर्न चाहन्छु, सङ्घीय सभाको मान्य यहीँ हुन्छ, यहाँ कालिका नगरपालिकाको अध्यक्ष मेयर यहीँ हुनुहुन्छ, हामी मिलेर 2 वर्षभित्र तपाईँले सम्पन्न गर्नुहोला। तपाईँलाई हामी जहाँ आज शिलान्यास गरेका छौँ यही ठाउँमा तपाईँलाई स्वागत गर्दै, बधाई गर्दै तपाईँलाई सम्मान गर्नेछौँ, यो पनि म उद्घोष गर्न चाहन्छु। इमान्दारीपूर्वक तपाईँहरूले काम गरेर समयमा सक्दिनु होला। तपाईँलाई जनताले यहाँ सम्मान गर्नेछन्, यो म उद्घोष गर्न चाहन्छु। कालोपत्रे हुन्छ, किनभने मलेखु भण्डारा राजमार्ग अहिले कालोपत्रेको त्यो योजनामा छैन र त्यो काम सामान्य गतिमा अगाडि बढिरहेको छ। उतापट्टि त्रिशुली नदीसँग जोड्नको लागि यो वैकल्पिक बाटोको रूपमा अब प्रयोग हुने स्थिति छ। अर्कोतिर यसको म जानकारी गराउन चाहन्छु, यो शक्ति खोला माथि जसको पुलको डिपिआर गर्नको लागि प्रदेश सभाबाट 10 लाख रुपियाँ विनियोजन भएको छ। अहिले डिपिआर हुन्छ र अर्को साल बजेट पर्यो भने यो पुल पनि सम्पन्न हुन्छ, हामीलाई त्यसको पनि समस्या हल हुन्छ। डिपिआरको लागि 10 लाख रुपियाँ छुट्याएको छ र यो काम अगाडि बढेको छ। हामीसँग उपरदङगढी यहीँ छ, सिराइचुरी यहीँ छ, पर्यटकीय हिसाबले यतापट्टि हाम्रो सिन्ती झरना छ। यी सबैलाई जोड्न सकियो भने पर्यटकीय हिसाबले पनि यो अत्यन्तै आकर्षक ठाउँ छ। उपरदङ गढीको सामान्य अहिले एउटा डिपिआर गर्नको लागि प्रदेशले 8-10 वटा गढीलाई एकै ठाउँ हालेर बजेट छुट्याएको छ। त्यो हुँदा 2,50,000 रुपियाँ उपरदङ गढीलाई प्रदेशबाट बजेट छुट्टिएको छ। यी कामहरू अब क्रमिक रूपमा अगाडि बढ्दैछन्। सिन्ती झरनाका योजनाहरू अगाडि यहाँ नगरपालिकाले अगाडि बढाइरहेछ। यिनलाई जोड्न सकियो भनेदेखि मलाई लाग्छ पहाडको र यो तराईलाई जोड्नको लागि एउटा महत्त्वपूर्ण बाटोको रूपमा यो अगाडि बढ्छ। थुप्रै बाटाहरू अहिले निर्माण। कृष्ण भक्तजी र म यो पहाडमा कहाँ कहाँ कसरी हाल्ने, यही बाटोमा पर्ने मायाटारबाट माझकाउले हुँदै म बाटो जोड्नको लागि हामी योजनामा पारिरहेका छौँ। त्यो भयो भने माथिल्लो काउले भोटे गाउँ पुग्छ, यता तल्लो काउले हुँदै हात्तीबाङसँग यो बाटोलाई लाएर हाम्रै भित्र जोड्न सकिने स्थितिहरू छन्। यहाँ यो योजना अगाडि बढिरहेको छ, पुरा गर्नुपर्छ भनेर हामी लागेका छौँ। तपाईँले जे विश्वास गर्नुभएको थियो तपाईँहरूको विश्वासमा एक इन्च पनि कुठाराघात हुने छैन, हामी धोका दिने छैनौँ र हामी बदमासी गर्ने छैनौँ। इमान्दारीपूर्वक यी कामहरू सम्पन्न गर्नको लागि पहरेदारीको भूमिका हामीले निर्वाह गर्नेछौँ। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। यही बस्ती आज तपाईँ हामीले यतापट्टि उत्तरतिर फर्केर हेऱ्यौँ भने यी डाँडाको विकास यही रूपमा हामी राखेर गर्न सक्छौँ कि सक्दैनौँ बस्तीलाई? त्यो हुँदा मैले बारम्बार उठाइरहेको कुरो के हो भने यो पहाडको बस्तीलाई अब यो बाटोसँग जोडेर एकीकृत बस्तीको रूपमा विकास गर्न सकियो भने मात्रै यो पहाडको विकास अझ बढी सम्भव छ। जसले हामी यो शक्तिखोरलाई एउटा केन्द्र, व्यापारिक केन्द्र बन्नेवाला छ। यो यता तीन दोभान हुँदै ठकुरी भन्ज्याङ हुँदै उता तपाईँ यो दिटार निक्लन्छ यो बाटो, यता रत्ननगर निक्लन्छ, उता भरतपुर जान्छ, यता पदमपुर हुँदै यो भरतपुर निक्लन्छ। र यो व्यापारिक एउटा केन्द्रको रूपमा रहने र यो वरिपरिका माथिका डाँडाहरूलाई पर्यटकीय हिसाबले भोलि होटलहरू, रिसोर्टहरू निर्माण गर्ने हिसाबले पनि महत्त्वपूर्ण ठाउँको रूपमा यसको विकास हुने र पहाडको भविष्य यो शक्तिखोरसँग पनि जोडिएको हुँदा यो बाटोलाई समयमै सम्पन्न गर्नलाई सम्बन्धित निर्माण कम्पनी गम्भीरताका साथ लाग्नेछ र हाम्रो सधैँ तपाईँहरूलाई सहयोग हुनेछ, कहीँ कामलाई हल गर्नको लागि लाग्नुहुनेछ। यिनै कुरा राख्दै यसको भव्य र समयमै सफलताको शुभकामना सहित म मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार है बाबा।
हामी हाम्रो यो कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आजका प्रमुख अतिथि माननीय सङ्घीय सांसद कृष्ण भक्त पोखरेलज्यू अब अन्तिम वक्ताको रूपमा हुनुहुन्छ।
कि फेरि यही पुलको छेउछाउमा आएर आफूले बोलेका कुरा गर्ने हुन् कि होइनन् भनेर हेर्न तपाईँहरू प्रतीक्षारत हुनुहुन्थ्यो। हामी आयौँ र हामीले गरेका कमिटमेन्ट, हामीले भनेका थियौँ कि यो बाटो हामी फिस्लिङतर्फ लगेर जोड्छौँ र काठमाडौँ जाने लाइफ लाइनकै रूपमा यो बाटो बनाउँछौँ। अहिले जुन रूपमा भए पनि दीर्घकालीन रूपमा यसलाई कालो पत्रे बनाएर काठमाडौँ जानलाई यस क्षेत्रका बासिन्दालाई मात्रै होइन, पूर्वका थुप्रै बासिन्दाहरूलाई पनि यो मार्ग बनाउँछौँ। त्यसैले गर्दा यो क्षेत्रमा कसैको घडेरी छ, जग्गा छ भने नबेच्नुहोस् है, यो त पुलचोक बन्छ है, नारायणगढको पुलचोक यही पुल बन्छ भनेर हामीले भनेका थियौँ। र हामीले भनेका थियौँ कि औद्योगिक क्षेत्रमा उद्योग कल कारखाना खुल्नेछ। त्यो औद्योगिक क्षेत्रलाई अहिले हामी डिपिआरको तयारीको अन्तिम चरणमा छौँ। त्यो डिपिआर तयार भएपछि त्यहाँ उद्योग कल कारखाना खोलेपछि बस्न त घडेरी सबै डाँडातिर पो खोज्नुपर्छ, त्यहाँ अलिक गर्मी हुन्छ। यी डाँडा काँडाको जुन महत्त्व अहिले कौडीको मूल्यमा जो गइरहेको छ त्यस्तो अवस्था हुँदैन। मधेसभन्दा पहाड महँगो हुन्छ। त्यसैले गर्दा पहाडका चेपाङ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि कसैले घडेरी नबेच्नु होला है। अब हामी बिजुली पनि पुर्याउँछौँ, बाटो पनि पुर्याउँछौँ भनेर हामीले कमिटमेन्ट गरेका थियौँ। बिजुलीको लागि यसै वर्ष हामीले 4-4 करोड रुपियाँ कालिकालाई र इच्छा कामनालाई विद्युत विस्तारको क्रममा रकम विनियोजन भएको छ भने अहिले हामीले 70 करोड, सानो कुरा होइन। यसमा विशेष गरी यो निरन्तर धाइरहने कुरामा कालिका नगरपालिकाका मेयर साहब, प्रदेशका मान्य सदस्य घनश्यामजी, हामी तीन भाइ संयुक्त रूपमा निरन्तर रूपमा लागिरह्यौँ। अझ मेयर साहबले यो बाटोमा बढी नै झकझकाउने काम गर्नुभयो र आज छिटै नै यसलाई एउटा ठेक्का प्रक्रिया पनि गरेर अब कामको थालनीको दिशामा हामी गएका छौँ। यो पहाड तपाईँहरू थुप्रै दार्जिलिङ जानु भएको छ। दार्जिलिङ पनि कौन से ठाउँ छ र, यस्तै त हो नि। तर उनीहरूले आज भारतभरिका पर्यटकहरूलाई बोलाउने थलोको रूपमा त्यो दार्जिलिङलाई स्थापित गरेका छन्। हामीले त 2007 सालदेखि विकास गर्ने कुरा गर्यौँ, तर चण्डी भन्ज्याङमा गाउँपालिकासम्म पनि ट्र्याकसम्म पनि पुर्याएका रहेनछौँ। हामी निर्वाचित नभएसम्म त्यहाँ ट्र्याक खोल्ने कुरा पनि भएन। मैले करिब 2-2.5 करोड रुपियाँ जति म निर्वाचित भएपछि मैले त्यहाँ बजेट लगाएँ र पछि प्रदेश सभाबाट मान्य घनश्याम निर्वाचित भएपछि अहिले हामी दाजुभाइ सल्लाह गरौँ ल 1 करोड रुपियाँ ठ्याक्कै गरेर अब चण्डी भन्ज्याङको डाँडामा चाहिँ यसै पटक ट्र्याक कम्तीमा पनि पहिलो पटक ट्र्याक चाहिँ हामी पुर्याउँदैछौँ। काउले हात्तीवाङदेखि लिएर अहिले हामी जो माझगाउँमा केही समस्याहरू छन् त्यसको लागि पनि मायाटारबाट 50 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो मूल बाटोसँग जोड्ने कुरा र पछि त अब हात्तीवाङ तर्फबाटै हामीले पिच नै बनाएर हुग्दीसम्म जोड्ने कुरामा हामी लाग्छौँ। त्यो दिशातर्फबाट गएपछि अब हामीले चेपाङ मार्ग उता जो भण्डारातर्फ गइरहेको छ, अहिले भर्खरै मेयर साहबसँग कुरा भयो, त्यो मार्गसँग यो मार्गलाई जोड्न पनि अब धेरै छैन, थोरै मात्रै ट्र्याक खोल्यो भने पुग्न सक्छ भन्ने कुरा छ। त्यसले गर्दा अब तराईमा बस्ने होइन कि डाँडोमा बस्दा, यी गाउँहरूमा बस्दा तराईमा पाउने सबै सुविधा पुर्याउने हिसाबबाट हाम्रो तयारी छ। हुँदा हुँदै पनि जबसम्म एकीकृत बस्ती हुँदैन, एकीकृत बस्ती नभएसम्म ठ्याक्कै घर घरमा त्यो सुविधा पुर्याउन चाहिँ गाह्रो हुन्छ। त्यसकारण पहाडको हकमा त हामी प्रधानमन्त्रीजी यहाँ चितवनको एउटा रामपुर कृषि क्याम्पसको कार्यक्रममा आउँदा हेलिकप्टरबाट बिस्तारै बिस्तारै यही रोडबाट मैले प्रधानमन्त्रीजीलाई यी बस्तीहरू देखाउँदै देखाउँदै हेटौँडा हुँदै लिएर गइएको थियो र उहाँ पनि कन्भिन्स हुनुहुन्छ कि जबसम्म यसलाई एकीकृत बस्ती विकास कार्यक्रम ल्याउन सकिन्न, त्यसो गरियो भने जङ्गलमा पनि वृद्धि हुन्छ, पर्यटन क्षेत्रलाई अझ विस्तार पनि गर्न सकिन्छ र जनताले पनि प्रत्यक्ष लाभ पाउने अवस्था हुन्छ। त्यो दिशातर्फ आगामी वर्षबाट हामी योजनाबद्ध ढङ्गबाट विकासका योजनाहरू बनाउने चरणमा छौँ। अहिले हामी चितवनको पुरानो सदरमुकाम उपरनगढी, हामी सबैलाई थाहा छ, अब धेरै युवा युवतीले त बिर्सि नै सके। अब त्यो उपरनगढीलाई एकतिरबाट होइन धेरैतिरबाट हामी जोड्दैछौँ। भोरले दाखाने बाटोलाई उपरनगढी लानको लागि यस वर्ष 1 करोड छ र अब त्यो नियमित प्रोजेक्टको रूपमा बहुवर्षीय योजनाको रूपमा त्यहाँ जाँदैछ। गैरीबारी, यहीँ तपाईँहरूको गैरीबारीबाट पनि 1 करोड रुपियाँ यसै वर्ष परेको छ र त्यसलाई पनि उपरनगाडीसँग लगेर जोड्ने यो बाटो लगायत हामीले त्यो क्षेत्रलाई महत्त्व दिएर विभिन्न योजनाहरू राखिरहेका छौँ भने सिराहीचुली जो चितवनको शिर सबैभन्दा अग्लो ठाउँ सिराहीचुली छ, त्यो सिराहीचुलीसम्म जाने मार्गका बारेमा पनि हामीले विभिन्न योजनाहरू ल्याइरहेका छौँ। तसर्थ म साथीहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिले अब बोल्ने कुरा होइन, अब बोलेर मात्रै हुँदैन। अब यस्तो परीक्षामा हामी सामेल छौँ जहाँ डिस्टिङसन ल्याउनै पर्छ, फेलको कुनै गुन्जाइस छैन, कम्पार्टमेन्ट जाँच पनि दिन पाइँदैन, हामीलाई त्यो राम्रोसँग थाहा छ। त्यसकारण अहिले हामीले गर्न खोजेका कुरा जो 2 वर्षभित्र यो बाटो हामी कम्प्लिट गर्छौँ भनेर अहिले ठेकदार प्रतिनिधि साथीहरू पनि आएर यहाँ भन्नुभएको छ। हामी यहाँहरूलाई निवेदन गर्छौँ कि यहाँहरूले आफ्नो त्यसलाई पेसा व्यवसाय मात्रै नमान्नुहोस्, जनताप्रतिको यहाँहरूको पनि एउटा समर्पण प्रतिबद्धता हो। तसर्थ हामी यहाँहरूलाई यो कार्य पुरा गरेपछि अघि नै पनि भन्नुभयो, यही ठाउँमा ल्याएर फुलमाला लगाएर अझै गाजा बाजा सहित ठेकदारका प्रतिनिधि साथीहरू लगायत सबैलाई हामी सम्मान जनताका प्रतिनिधि हामी दुवै प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको तर्फबाट पनि गर्नेछौँ। यो काम यहाँहरूले पुरा गर्नुहुनेछ। अरू अहिले जो आबादिक योजना बनाएर निरन्तर रूपमा दुवैजना प्रतिनिधि सभा प्रदेश सभाका सदस्यले पनि हाम्रो आफ्नो तर्फमा निरन्तर रूपमा गरेका छौँ। अब जे हामीले प्रतिबद्धता व्यक्त गरेका कामहरूको अब थालनीको चरण आएको छ, हामी यो काम पुरा गराई छाड्छौँ। यही प्रतिबद्धताका साथ यहाँहरूले अरू जिम्मेवारी जे दिनुभएको छ ती जिम्मेवारी कानुन निर्माणको क्षेत्रमा हामीले फन्डामेन्टल राइटका 16वटा कानुनहरू, आवासको अधिकारको कुरा गरेका थियौँ, स्वास्थ्य उपचारको कुरा गरेका थियौँ। अब कुरा मात्रै होइन, त्यो 16वटा कानुनहरू पनि हामीले असोज 2 गते पारित भएको छ र अब कार्यान्वयनको चरणमा छ। अब केही महिनाभित्र नियमावली बनाएर अब यी अधिकारहरू जनतालाई जुन अधिकार संविधानले प्रत्याभूत गरेको थियो ती अधिकारहरू कार्यान्वयनको चरणमा आउँदा जनतालाई खुसी नेपाली समृद्ध नेपाल भनेका छौँ। खुसी भइदेऊ हाँसिदेऊ भनेर हुने होइन, उनीहरूले खाने प्रबन्ध उनीहरूलाई हुनु पर्यो, उनीहरू बिरामी पर्दा औषधि मुलो गर्ने प्रबन्ध राज्यले गर्नु पर्यो। यसका सन्दर्भमा पनि आबादिक योजना बनाएर राज्यका तर्फबाट केन्द्रीय सङ्घीय सरकारले काम गरिरहेको छ। सङ्घ, प्रदेश र स्थानीय तिनै तहको सरकारहरू मिलेर यी जनताका न्यूनतम अधिकारहरू संरक्षण गर्ने दिशामा हामी अगाडि बढिरहेको फेरि एकपटक प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू जुन अहिले यो महाअभियानमा विशेष गरी यस क्षेत्रका जनताले तपाईहरूले दैनिक रूपमा ठेकदार साथीहरूलाई असहयोग गरेर होइन है, सहयोग गरेर, तर खबरदारी चाहिँ गरेर बनाउने कुरा हो। त्यस कारणले ए ठेकदारले गरिहाल्छन् नि, त्यहाँ परेको असुविधा उसैको असुविधा हो भनेर चाहिँ हुँदैन। कहीँ कहीँ त्यस प्रकारका कुनै असुविधा पर्यो भने उहाँहरूलाई पनि सहयोग गर्ने कर्तव्य यस क्षेत्रको जनताको हो। त्यो सहयोग पनि यहाँहरूको तर्फबाट पुरा गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय नगर प्रमुख खुमनारायण श्रेष्ठलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालकको रूपमा यो आज कार्यक्रम सञ्चालन गर्ने कालिका नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष तथा कालिका नगरपालिका पूर्वाधार विकास समितिको संयोजक टीकाराज रिजाल पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक। राखिरहनु जरुरी छैन। पूर्ववक्ता साथीहरू, मान्यज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। हामी कालिकाको समृद्धि चाहन्छौँ, कालिकाको विकास चाहन्छौँ, यहाँका जनताको आर्थिक रूपान्तर गर्न चाहन्छौँ। हामी त्यही स्पिड र त्यही सोचका साथ लागेका छौँ। हामीले झन्डै 7 महिना अगाडि यो जुटपानीमा हामीले यो बाटोको शिलान्यास प्रदेश सभाका सदस्य घनश्याम दाहालबाट गर्यौँ। तर जुन दिनबाट हामीले शिलान्यास गर्यौँ त्यस दिनबाट हामीले यो कामलाई सुचारू गर्यौँ र अहिले सिद्धिसम्म त्यो बाटोको कामहरू अत्यन्त द्रुत गतिमा कामहरू भएको छ। त्यस्तै यो शक्तिखोर फिसलिङ सडक खण्डलाई पनि हामीले त्यही अनुसारको सोच बनाएका छौँ। हामी वातावरण बनाइदिनुपर्छ निर्माण कम्पनीहरूलाई। हामीले त्यो निर्माण कम्पनीहरूको जिम्मा हो, हामीलाई के मतलब, नाफा आए ठेकदारले खान्छ भने हुँदैन। अहिले भन्नुहोस्, अन्यत्र थुप्रै ठाउँहरूमा त्यस्ता थुप्रै आयोजनाहरू टेन्डर भएका छन्, काम भएको छैन। तर हामीले एक दिन पनि रोक्न दिएका छैनौँ। मैले निर्माण कम्पनीका साथीहरूलाई भनेको छु, ठेकदार टिमहरूलाई भनेको छु, तपाईँहरूलाई कहाँ समस्या पर्छ मलाई तुरन्त कल गर्नुहोस्, म तपाईहरुले फोन गरेपछि खबर गरेको तुरन्त समस्या हल गर्छु। अनि हामीले धेरै ठाउँमा समस्या परेको ठाउँमा पनि यो बाटोको चाहिँ अहिले हल गर्यौं र अहिले एक द्रुत गतिमा कामहरू भएको छ। त्यस्तै यो निर्माण कम्पनीका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईहरूको कुनै ठाउँमा समस्या पर्यो भने कालिका नगरपालिकामा भन्नुहोस्, हामी तपाईहरूलाई साथ सहयोग दिन्छौँ। हाम्रा जनप्रतिनिधि साथीहरू हामी त्यहाँ खटाउँछौँ। र हामी यो क्षेत्रका सम्पूर्ण जनसमुदायहरूले पनि यो कुरो चाहिँ बुझ्न जरुरी छ। यदि हामी विकासका कुराहरू गर्छौँ र हामी बाधक बन्नु हुँदैन, हामीले सहयोग गर्नुपर्छ। हामीले सहयोग गर्यौँ भने त्यो वातावरण बन्छ र काम हुन्छ। म यही अनुरोध गर्न चाहन्छु तपाईँ सबै आदरणीय मित्रहरूसँग। र यो बाटो 8 मिटरको बाटो बन्नेछ। यसको अब यो बाटो कति कुन ठाउँमा बनेर यसको नक्साङ्कन गर्नुपर्नेछ। यसको लागि अहिले यो ग्रामीण सडक सञ्जाल सुधार आयोजना इकाइ कार्यान्वयन इकाइ ललितपुरले यो बाटोलाई हेर्ने कामहरू गर्छ। मैले त्यहाँको प्रतिनिधि आइसक्नु भएको छ, मलाई उहाँले भेटिसक्नु भएको छ, मैले उहाँलाई भनिसकेँ अब तपाईँ ललितपुर बसेर यो बाटो अनुगमन र रेखदेख गर्न सक्नुहुन्न, तपाईँ तुरुन्त अफिस खोल्नु, त्यसको व्यवस्थापन र सहयोग गर्ने ठाउँमा म तयारी छु। मैले त्यो भनिसकेर अब हामी तुरुन्त अफिस खोल्छौँ भनेको छौँ। र हामी सबैले 8 मिटरको बाटो हुनेछ यो, यसलाई कित्ता काट गर्नुपर्नेछ। तपाईँहरूले आफ्ना लाल पूर्जाको फोटोकपी, मालपोत तिरेको रसिद, नागरिकताको फोटोकपी सहित तुरुन्त पेश गर्नुपर्छ तपाईँहरूले लगत कट्टाको लागि। कहीँ अवरोध गर्नु हुँदैन। यदि अवरोध भयो भने बाटो बन्दैन। मैले त भनिसकेको छु, जसले अवरोध गर्छ त्यहाँ म जान्छु, म कारवाही गर्छु। किन यो त करोडौँ रुपियाँको आयोजना हो नि। यहाँ एक दुई ठाउँमा एक दुईजनाले चाहिँ अवरोध गरेको भरमा यो आयोजनालाई अल्पत्र हुन दिनु हुँदैन। त्यसले गर्दाखेरि यो क्षेत्रको विकासको लागि यो एउटा आमूल परिवर्तन हुनेछ, यो क्षेत्रको मुहार फेरिनेछ। अघि नै मान्यज्यूहरूले त्यो कुराहरू राखिसक्नु भएको छ। त्यस्तै हामीले यो शक्तिखोर सिद्धि हुँदै चेपाङ मार्ग जोड्ने पनि हामी अब त्यो अभियानमा पनि लागेका छौँ। त्यो अवस्थामा पनि हामीले रोड सडकहरू जोड्यौँ भने कालिका नगरपालिका कुनै पनि नगरपालिका चितवनको माडी बाहेक अरू सबै नगरपालिकासँग हाम्रो सञ्जाल, सडक सञ्जाल जोडिनेछ। हामी त्यो सोचका साथ लागेका छौँ। त्यति मात्र होइन, अझ हाम्रो लक्ष्य भनेको त यस्तो छ, अब यो कालिका नगरपालिकामा कयर खोला, यो शक्ति खोलाहरू जस्ता भयानक ठुला खोलाहरू, अघि नै मान्यज्यूले कुरो राख्न सक्नुभयो, यो बोङखरे खोलाहरू जो कि 5वटा 6वटा वडाहरू डुबानमा पर्छ, तर योबाट यहाँको जनतालाई उन्मुक्ति दिनुपर्छ भनेर हामी लागेका छौँ। र अब मलाई लाग्छ यो 2 वर्षभित्रमा यो कालिका नगरपालिकाको खोलाको छेउछाउमा बसोबास गर्ने जनताहरूले बाढी पहिरो आयो, समस्या बनायो भनेर कहीँ चाहिँ हामीलाई भनौँ न तार जाली चाहियो, तटबन्धन गरिदिनु पर्यो भनेर कहीँ भन्नु पर्दैन। त्यो कुरो हामी हल गर्नेछौँ। अहिले नै हामीले यहाँ यही बजारबाट 15 करोड रुपियाँको चाहिँ 3 चरणको 3 तहमा चाहिँ ठेक्का हुँदैछ। 3 चरणको चाहिँ ठेक्का हामीले तयार गरिसकेका छौँ भने फेरि पनि यसलाई निरन्तरता तपाईँको राप्तीसँग जोड्ने योजनाका साथ हामी लागेका छौँ। र यसलाई 15 करोडको चाहिँ अब केही दिनभित्रमा टेन्डर हुँदैछ। अघि मान्यज्यूले हाम्रो कृष्ण भक्त पोखरेलले राख्नु भएको थियो, यो गैरीबारी सडक भनेको यसको सडकको चाहिँ भोलि सुपरभिजन गर्नको लागि सडकका मान्छेहरू आउँदैछन्। मैले 11 बजेको लागि टाइम दिएको छु। त्यसले गर्दा वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ नगरपालिका गएर बस्नुहोला। उहाँहरू चाहिँ म चाहिँ भोलि प्रदेश जानुपर्ने भएको, तपाईँहरू बसेर त्यसको चाहिँ इस्टिमेट तयार गरेर चाहिँ गर्नुहोस्। र हामी यो हिसाबमा सबै ठाउँमा सडक सञ्जाल जोड्ने कामहरू भएको छ। मलाई लाग्छ यो खैरेनीबाट जोड्ने डेभिटार सडक पनि केही दिनभित्रमा टेन्डर हुँदैछ, लामो समय के 2-4 दिनभित्र हुँदैछ। हामीले यी कुराहरूलाई जोडेर चाहिँ नि समग्र यो पहाडको विकासको लागि पहिलो कुरो भनेको सडक रहेछ। हामी सडक सञ्जालबाट सबै ठाउँ जोड्न सक्यौँ भने विकासको गति त्यहाँबाट सुरुवात हुन्छ, जनताको पनि माग त्यो हो। त्यो हिसाबका साथमा हामी गएका छौँ। त्यसको लागि तपाईँहरूले स्थानीय जनप्रतिनिधिहरू सबैलाई जनताको साथ र सहयोगको जरुरी पर्छ। हामी पनि सबैको साथ र सहयोग लिएर सबैको विकास गर्नुपर्छ भन्ने सोचका साथ लागेका छौँ। त्यसले गर्दा यहाँहरूको सदैव सुझाव, सल्लाह र सहयोगको अपेक्षा राख्दै आफ्ना भनाइहरू अन्त्य गर्दै यो कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्कार।
शिलान्यास भएको छ। यो सडकको कार्य अवधि 730 दिन हाम्रो वर्किङ डेज छ। यो समय अवधिभित्रै अरू कुनै बाधा वेदना र तपाईँको डिजाइनहरूमा समस्या आएन भने हामी निर्धारित समयभित्रै सडक निर्माण गरेर सम्पन्न गर्छौँ। र हाम्रो यसको डिएलपी पिरियड 3 वर्ष छ, जुन हामीले तपाईँको चाहिँ भोलि बाटो निर्माण भइसकेपछि काहीँ टुटफुट भत्कियो, केही भयो त्यस्तो भइहाल्यो भने हामी 3 वर्षसम्म यसको मेन्टेनेन्स पिरियड पनि छ।
त्यसैले हामीले यो बाटोमा कुनै पनि कमी कमजोरीको हिसाबले कमसल चिज प्रयोग गरेर हामी बाटो बनाउँदैनौँ। हामी एकदम गुणस्तर र एकदम क्वालिटी मेन्टेन गरेर काम गर्न, एकदम निरन्तर काम गर्नको लागि हामी 24 आवर खटेर काम गर्ने र समयमै यहाँको जनतालाई राहत दिने गरी 2 वर्षमै यहाँबाट मोटर गाडी तपाईँको फिसलिङ पुग्ने गरी हामी निर्माण सम्पन्न गर्नलाई हामी एकदम तत्पर लागिपरेका छौँ।